सीतानाथ समारम्भं रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम। जय सीताराम। म रूपराम दास आज हजुरहरूलाई 17औं अध्याय श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गराउन गइरहेको छु। हिजो हामीले 16औं अध्याय श्रवण गरिसकेका छौँ। जय बागेश्वर धाम, जय हनुमत तीर्थ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव राजहंसका राजा भई मानसरोवरमा अनेक हंसिनीहरूसित मिली जल क्रीडा गरी बस्नु भएको थियो। त्यही बेलामा विष्णुलाई साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले म कहाँ किन आउनुभयो? तपाईलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनि विष्णुले गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वरी, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको भेष धारण गरी पार्वतीलाई छल्न कैलाशमा गएछ र पार्वतीलाई देख्न साथ मूर्छा परेछ। छल भनी पापिष्ट जालन्धरले महादेवको भेष गरी आएको भनी थाहा पाई त्यहाँ कसैले नदेख्ने ठाउँमा लुकी पार्वतीले मलाई डाक्नुभयो अनि म गई सबै विस्तार बुझी यहाँ आएको हुँ। अब म गई त्यस जालन्धरकी पत्नी वृन्दाको पतिव्रत्य धर्म नष्ट गराइ आउँछु। त्यो सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिई रिसले आँखा राता राता पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा कहाँ गई पातिव्रत्य धर्म डगाई आउनुहोस्। त्यस पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन भनी पाखुरा निमोठी रिसले चुर भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। श्री महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत प्रणाम गरी, हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य ढगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी जालन्धरलाई मारुला। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको भेष लिई अन्तःपुरमा जानुभयो र जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकामा आई पाउ धुवाई भित्र लगे कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कतिकी राम्री रहेछन्, सो सब हाल बताउनुहोस् भन्दा जालन्धर भेषधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बसेका डर लाग्दा द्वारपालदेखि डराई म फर्की आएँ। वृन्दाले यी कुरा सुनि यो जालन्धर होइन, कोही जालन्धर भई मलाई छल्न आएको हो भने ध्यान दृष्टिले विष्णुलाई चाहिँ अब मैले केही जुक्ति गर्नु पर्यो भनी हावभाव कटाक्ष गरी विष्णुलाई मक्ख पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहोला कि? भेषधारी विष्णुले जे भने पनि मान्दछु भनी बाचा गर्नुभयो र वृन्दाले अरू कुरा केही होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गई बसिरहिन्। अहिले आउली भरे आउली भन्दैमा 50 दिन बिते, तैपनि वृन्दा आइनन् र विष्णु चिन्ता गर्न लाग्नुभयो, अब कसो गरौँ, यसै बसिरहँ भने श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारे, कसरी जाउँ भनी चिन्ता गरिरहनु भएको थियो। उता ती विष्णु गएका यतिका दिन भयो तैपनि फर्केनन् भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरेर पार्वतीसित आज्ञा गर्नुभयो, हे उमादेवी, वृन्दालाई छल्न भनी आफ्ना मायाले 16 वर्षका उमेरको खुबै राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तःपुरमा जालन्धरका घरमा गई जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागी ल्याऊ। यति श्री महादेवको आज्ञा सुनि हवस भनी ती भिक्षुकले जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन्, यस्तो राम्रो योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई, हे योगी, के माग्न आयो भने वृन्दाले भन्दा केही माग्न भनी आएको छु, दिने भए माग्दछु, नदिने भए के मागो? यति योगीले भनेको सुनेर मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा बाँधिन्। अनि भिक्षुकले अरू कोही केही होइन, तिमीले थुनी राखेको मानिसलाई माग्दछु, त्यो देऊ भनी मागे।
वृन्दाले मनमा विचार गरिन्, अब के गरौँ, यो योगीले छल गरी बाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसके, जयसुकै भए तापनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनी राखेको भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथ लिई योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त सुनाए। अनि विष्णु बाहिर आई मनमा विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य देखाउन आएको झन् उसैबाट थुनिएर बस्नु पर्यो। महादेवले के भन्नुभयो होला भनी गरुडमा सवार भई कैलाशमा जानुभयो। विष्णु गरुडमा चढे जाँदा गरुडका शब्दले पार्वतीलाई देख्दा मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द रहेछ भनी हेर्दा विष्णु कैलाशको रेखदेख गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसौँ घर जाउँ भनी आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णुले श्री महादेव पार्वती कहाँ पुगी प्रणाम गरी एकातिर अलगै बसिरहनुभयो र महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य देखाउन सक्नुभयो? यति श्री महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ, तर उहाँ वृन्दाले छली म नफर्कुन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किन्। वृन्दा आउलिन् भने वास्तवमा यतिका दिन बितिसके, बाचाले हारेको हुनाले आउन नसकी त्यसै खुम्चेर बसेको थिएँ। पछि एउटा योगीका साथ लगाई छोडिदिँदा तपाईँको दर्शन गर्न आएँ। त्यो सुनेर श्री महादेवले ब्रह्मा, विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, प्रथमगण, भूत र प्रेत समेत जम्मा गरी आज्ञा दिनुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ। यस्तो आज्ञा सुनेर सबै देवता हवस् भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, जालन्धरका गई तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हो भन्ने आज्ञा गर्नुभयो। नारद ऋषि हवस् भनी जालन्धरका घर गए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्किए आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धरलाई आएको देख्दा घोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, उमादेवीलाई छल गर्न जानुभएको कसो भयो? त्यो सुनि जालन्धर भन्छ, हे प्रिय, त्यो कुरा भन्दछु सुन। यहाँबाट कैलाशमा गएँ, महादेवको भेष गरी जाँदा उमादेवीले देखिन् र सुनको कमण्डलुली मेरा गोडा धुन ढोकामा आइन्। तब मैले देखेँ, अहो राम्रीमा, तिनीभन्दा अरू यो पृथ्वीमा हुन मुस्किलै छ। उमादेवीको मुख देख्न साथ मेरो होस हवासै उड्यो र मूर्छा भई भूमिमा गिरेको थिएँ। पछि चेत आएर उठी हेर्दा पार्वती कता गइन् कुन्नी केही थाहा पाइन र फर्किआए। यस्ता जालन्धरका वचन सुनि वृन्दा बिन्ती गर्दछिन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको भेष लिई मलाई छल गर्न भनी आएका थिए। मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि खुबै राम्रो एउटा अनौठो योगीले आई माग्दा दिई पठाए। यति वृन्दाको वचन सुनि जालन्धर खुब रिसाएर, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छोड्ने छैन, फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। श्री महादेवले पठाएका नारद ऋषिसँग भेट हुँदा, हे जालन्धर, कहाँ जान लाग्यो भनी नारदले सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र त्यो सुनेर नारद भन्दछन्, हे जालन्धर, तिमीले किन त्यस्तो झुठा कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाएँ। तिमी पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा, विष्णु आदि सब देवता तयार भई मलाई खबर दिन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो जो चाहिने सरसामान तयार गर। नारदका कुरा सुनि जालन्धरले त्यसो भए म फर्कन्छु भनी फर्की आफ्नी स्त्रीसित अब म लडाइँ गर्न जान्छु, घरमा स्याहार सम्भार गरी भनी वृन्दासित बिदा भई त्रिशूलले आफ्ना सबै सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतिर लाग्यो। नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ पुगे दण्डवत प्रणाम गरी जालन्धरसँगको वृत्तान्त सब भने। त्यो सुनि श्री महादेवले ब्रह्मा, विष्णु आदि सब देवतालाई युद्ध गर्न जाऊ भनी बिदा दिनुभयो। त्यहाँपछि सब देवता बाजा बजाउँदै सिंहनादले गर्जदै कैलाशदेखि निस्के। बाटामा दुवैतर्फका सेना भिडेर घोर घमासानको युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र छोडे। ब्रह्माले रजोगुण छोडे। देवताहरूले छोडेको अस्त्र शास्त्रले जालन्धरलाई केही गर्न सकेन र दिगदार भई आफ्ना शस्त्रार्थ झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गधा घुमाई छोड्नुभयो। त्यो गधाले पनि जालन्धरलाई छुनै छोएन। त्यसै गरी आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै थिए, तर ती सबै केही गर्न सक्दैनथे। केही सिप नचल्दा नारायणले अब यसरी भएन भनी श्री महादेवका पास गई बिन्ती गर्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले कोसिस गर्यौँ तर सकेनौँ। तपाईँ बाहेक अर्काको सामर्थ्य छैन, तपाईँ नै जानु पर्यो। यति विष्णुको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरलाई आफ्नी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा कसैले मार्न सक्दैन। तसर्थ तपाईँले आफ्ना मायाले छोपी जालन्धरको भेषले अन्तःपुरमा गए छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनु पर्यो। म गए जालन्धरलाई मार्दछु। यस्तो आज्ञा हुँदा विष्णु पनि हवस् भनी महादेवसित बिदा भई जालन्धरको भेषली बायाँ हातले त्रिशूल समाई दायाँ हातले डमरू बजाई विष्णुका मायाले छोपी जालन्धरका घरमा पुग्नुभयो। भेषधारी जालन्धरलाई आएको वृन्दाले देखि हतपताउँदै आई पाउ धोई कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लागिन्। देवताहरूसँग युद्ध गर्न आउनुभएको कसो गरी आउनुभयो? त्यो सुनि जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, देवतासँग युद्ध गर्दा लागेको थकाई मारौँ भनी फर्किआए। भोक लागिरहेछ, खानेकुरो ल्याऊ। तब वृन्दाले नाना तरहका 84 व्यञ्जन तयार गरी भोजन गराइन् र रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी विष्णुले उनको पतिव्रत धर्म नष्ट गरिदिनुभयो। रात बितेपछि जालन्धरको रूप छोडी आफ्नै स्वरूप चार हातमा शङ्ख, चक्र, गदा र पद्मली दर्शन दिनुभयो। तब वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियो भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो होला। अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णुलाई स्वामी पाएपछि किन फिक्री गर्दछौ? हे वृन्दे, तिमी पत्यार मान्दिनौ भने अलिखेरमा समाचार पाउली अनि पत्यार पर्ला भनी नाना तरहसँग विष्णुले वृन्दालाई झुक्क्याउन लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं वृन्दापति व्रत धर्महरणं नाम सप्तदशोऽध्यायः। जय सीताराम। हामीले आज यस 17औं अध्यायबाट के जानकारी पाउन सकिन्छ भने, जसरी दैत्यराज जालन्धरले चाहिँ माता पार्वतीलाई छल गरेर भेष रूप बदलेर महादेवको रूप लिएर जसरी चाहिँ गएको थियो, त्यसै गरी भगवान विष्णुले पनि जालन्धरको रूप भेष धारेर जुन वृन्दाको लाई छलेर उहाँले त्यस दैत्य जालन्धरको चाहिँ नष्ट गर्नुभयो भने, अहिले पनि जसरी सनातन धर्म विरोधी जो दैत्य राजहरू चाहिँ नि अहिले आएका छन्, जसरी छल गरेर आए, त्यसै गरी यी राक्षसहरूलाई त्यस्तै रूपबाट अन्त्य गर्नुपर्दछ, त्यसमा अभ्यास गर्नुपर्दछ भन्ने जुन हामीले यसबाट ज्ञान प्राप्त गरेका छौँ। जय सीताराम।